यति बेला इन्द्रेणी कार्यक्रममा तपाईँले देख्न सक्नुहुन्छ बहिनी रेखा पोखरेल सँगै दुईजना बहिनीहरू पनि हुनुहुन्छ। आज तीनजना बहिनीहरू जसलाई मैले तपाईँहरू माझ देखाएको थिएँ, उहाँहरूको प्रतिभालाई ल्याएको थिएँ, आज तिनैजना बहिनीहरूको प्रस्तुति इन्द्रेणी कार्यक्रममा रहनेछ। बहिनी रेखासँगै बहिनी सङ्गीता र यता रञ्जिता पनि हुनुहुन्छ।
अहिले बजारमा गाउँ गाउँबाट ल्याएका प्रतिभाहरू धेरै हुनुहुन्छ। आज इन्द्रेणीमा आउनुभएको छ, सबैलाई स्वागत छ। इन्द्रेणीमा चाहे मेची, चाहे महाकाली, चाहे हिमाल, चाहे तराई, इन्द्रेणी हो, एक रुपियाँ पनि कसैको खर्च नहुने, क्षमतासम्म विश्वका दर्शकसँग पुलको काम गर्ने।
हजुर हजुर,
त्यसकारण धेरै धेरै धन्यवाद छ भाइहरू तपाईँहरूलाई।
म चाहिँ कृष्ण दाईको नाममा चाहिँ के भन्न चाहन्छु भने विशेष गरी है कृष्ण दाईकै लागि ठाउँ ठाउँमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो काठमाडौँमा कति ठाउँ स्कुल होला, लगभग आधा ठाउँ जतिमा त आधा स्कुलहरूमा चाहिँ दाईले निःशुल्क रूपमा पढाइराख्नु भएको छ, विद्यार्थीहरूलाई, गरिब दुखीहरूलाई पढाइराख्नु भएको छ। म जुन स्कुलमा जाँदा पनि कृष्ण दाईको विद्यार्थी त हाम्रो यहाँ पनि छ नि भनेर भन्नुहुन्छ। त्यो
धेरै ठाउँमा मैले तिर्दिएको छु होइन, एक दुई ठाउँमा त्यस्तो तिर्न पर्ने छ, उहाँहरूलाई पनि धन्यवाद।
हजुर, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु कृष्ण दाई होइन।
तर सबैलाई हामीले हेरेका छौँ।
कृष्ण दाईले गरिरहेको यही काम देखेर नै मैले पनि यही काम तपाईँकै मार्गदर्शकमा हिँड्ने प्रयास मैले पनि गरेको हो। तपाईँलाई देखेर केही सहयोगको भावना मनमा जागिसकेपछि म पनि पछि पछि केही सहयोगको काम गर्दै गर्दै हिँडेको मात्रै हो। त्यो कारणले गर्दा कृष्ण दाई हाम्रो अभिभावक हो, उहाँलाई चाहिँ म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी अहिले पछिल्लो समय होइन तपाईँहरूले देखिरहनु भएको छ होइन, एक छत्र एउटा राज गर्न सफल बहिनी रेखा पोखरेल होइन, साङ्गीतिक क्षेत्रमा अहिले उहाँको ठुलो चर्चा छ, बहिनीलाई आज इन्द्रेणीमा ल्याइरहेका छौँ। त्यसै गरी केही समय अगाडि कैलालीदेखि आएकी चौधरी समुदाय, थारू समुदायकी बहिनी सङ्गीता चौधरी पनि आज इन्द्रेणीमा आउनु भएको छ। त्यसै गरी अर्घाँचीबाट मैले ल्याएकै बहिनी रञ्जिता विक पनि आज इन्द्रेणीमा आउनु भएको छ। तिनजना बहिनीहरूको आज जोरदारको प्रस्तुति रहनेछ। साथमा यता सन्दीप दाई पनि हुनुहुन्छ, मेरो प्यारो दाई लालुमाई दाई सन्दीप दाई हुनुहुन्छ, यता रोशन सर पनि हुनुहुन्थ्यो, कता जानुभयो?
लालुमै रोशनजी,
रोशन सर हुनुहुन्छ, दीपक सर हुनुहुन्छ होइन। आज विशेष रमाइलो पनि हुनेछ इन्द्रेणीमा होइन।
दीपकजी, रोशनजी,
यो भिडियो तपाईँहरूमाझ पुगेको छ भने इन्द्रेणी को कार्यक्रम, आजको
तिनजनालाई नै एकैसाथ
आज हेर्नुहोस् उहाँले तहल्कै पिटिसक्नुभयो अघि आज।
कार्यक्रम हेर्न चाहिँ नछुटाउनु होला।
तिनजना प्रतिभालाई ल्याउन चाहिँ कसरी सफल हुनुभयो सर?
उहाँलाई पनि तिनजना होइन चारजना, पाल्पाली आमा पाल्पादेखि आज विशेष छ हेर्नुहोस्, पाल्पाली आमाले पाल्पादेखि आएर इन्द्रेणीमा तहल्का पिटिसक्नु भएको छ।
चारजना
अनि अब यी तीन बहिनीहरूले आज तहल्का पिट्दै हुनुहुन्छ। त्यसको लागि इन्द्रेणीको आउने एपिसोड चाहिँ तपाईँहरूले नछुटाउनु होला होइन, के चाहिँ भयो भन्ने कुरा।
ए देखिसक्नु भएको छ कलाकारको चित्र, क्यामेराम्यान बन्द गरी हेर्न जानुस् भित्र, होइन?
दाइ, यो संयोग कसरी मिल्यो तिनजनाको?
छलको लाली ओठको
आज भोजराजजी र मेरो हिजो कुरा भएको थियो, अनि त्यहाँबाट सबैजनालाई एकचोटि त्यो बहिनीहरूलाई धेरैतिरबाट भनेको थिएँ, इन्द्रेणीमा एकचोटि लैजानुहोस् त, एकचोटि बोलाउनुहोस् न, उहाँहरू कस्तो तगडा ल्याउनु भएको छ भोजराजजीले भन्नुभएको थियो।
हजुर,
ल एकसाथ ल्याउँ न त सबैलाई भनेर हाम्रो त्यही कुरा भयो। बहिनी रञ्जिता त अस्ति नै आएर गीत पनि गाएर जानुभयो, उहाँको स्वर पनि असाध्यै राम्रो छ। अनि सङ्गीता त मेरै गाउँको हो, तराईको गाउँको, एकदम उसको र मेरो आधी घन्टाको फरक छ घर, हिँडेर जाँदा पनि होइन, सङ्गीता चौधरी बहिनीको। अनि हाम्रो रेखा बहिनी पनि अहिले त बजारमा जम्मै मैले हिजो रोशन भाइको, यो सन्दीपहरूको, उहाँ दीपकहरूको गीत उहाँसँग सुनिसकेको छु।
रेखा
त्यस कारण
तिनजनै उत्तिकै दरिलो हुनुहुन्छ।
एकदमै ट्यालेन्टेड। अब यो मिडियाको अगाडि चाहिँ एक एक लाइन टुक्का अब आफूले जे जान्नु भएको छ त्यो प्रतिभा सुनाइदिनुहोस् अनि हामी भित्र जान्छौँ होइन दाइ। ल उहाँहरूको लागि पनि थोरै
हो। तर आज जति क्यामेराम्यान साथी आउनुभएको छ भित्र बसेर आनन्द लिने है।
सबैले एउटै गीत गाउँछौँ नि त, सबैले एउटै गीत गाऊँ है, सबैले एउटै गीत गाऊँ, हरेर रानी चोरी गाऊँ है।
कुन गीत? ल ल सबैजनाले तिनैजनाले एउटै गीत गाउने कुरा भयो होला।
हो,
अनि त्यो उहाँलाई फेरि उहाँलाई नआउला बहिनीलाई सबैलाई। ल
प्रकाश सपुतको गीत गाउन खोज्नु हो, प्रकाशको चलचित्र नै आउनु लाग्छ, गाइदिनुहोस्।
ल गाइदिनु गाइदिनु ल।
हे नलौ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
है
धेरै धेरै धन्यवाद।
मैले चाहिँ के सोचेको थिएँ भने तिनजनाले आफूले गाएको जुन गीत छ नि तपाईँले गाउनु भएको अलिअलि गीत थोरै थोरै गाइदिनुहोस् भन्न खोजेको हो क्या खास। ल ल पहिला यता जाउँ ल।
सिङ्गल सिङ्गल
यो धड्कनभित्र छौ तिमी, मैले फेर्ने सास हौ तिमी, मायाको बन्धनमा सधैँ बाँधन मेरो हात थामी।
दर्शकहरूलाई पनि हेर्नुहोस्। ल यतातिर
मैले चाहिँ जोसँग काम गरेको थिएँ, शम्भु दादा, सन्दीप दादा, यहाँ दादा अनि रोशन दादा सबै यही हुनुहुन्छ।
कसको गाउने भन्ने भयो अब?
म कसको गाउने भन्नेमा छु, तर पछिल्लो समयमा अलि धेरै ऊ भएको, तर युट्युबमा राम्रोसँग जान सकेको छैन, हेरिदिनु भएको छैन। त्यो गीत चाहिँ गाउन चाहन्छु सन्दीप दादा अनि उहाँ दादाको नाम के भण्डारी, दिपक भण्डारी दादा हाम्रो गाउँ चाहिँ।
ल ल ओके,
उसकै काखमा लुटुपुटु हुन पाए पनि ए कस्तो हुन्थ्यो होला, उसलाई छुन पाए पनि ए मायाले मन छोला जस्तो छ। मलाई हेरी मुसुक्क मुस्कुराए उनी, हाय अब केही होला जस्तो छ।
अब केही हुन्छ।
मलाई हेरी मुसुक्क मुस्कुराए उनी, हाय अब केही होला जस्तो छ, अब केही होला जस्तो छ।
ल यही गीतको टिम पनि यहाँ छ है। सन्दीप दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो के अरे दिपक सर हुनुहुन्छ, त्यसै गरी हाम्रो मोडेल, ल यता हेर्नुहोस् त, नव मोडेल, एकदमै उहाँले एकदम राम्रो प्रस्तुति, उहाँको डान्स हेर्न सकिन्छ है त्यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यता पनि हुनुहुन्छ है हाम्रो सर। ल अब बहिनीको सुनौँ।
स्वार्थले मनभरि यसै स्वार्थै ठुलो हुने, म सोझे त त्यही स्वार्थीलाई सम्झे सम्झे रुने। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
ल भोजराज थापाले ल्याएको प्रतिभाहरू खै कहाँ छन्, के गर्दैछन् भन्नेहरूलाई पनि यो उदाहरण हो होइन। सङ्घर्ष गरिरहेका छन्, जिन्दगी नै सङ्घर्ष हो, खास परिभाषा नै जिन्दगीको परिभाषा सङ्घर्ष होइन दाइ। सङ्घर्ष नगरिकन कृष्ण दाइ यहाँसम्म आउनु भएको छैन, म पनि यहाँसम्म आएको छैन। आज सङ्घर्ष गरिरहेका छन् उनीहरू, एक दिन अवश्य पनि सफल हुनेछन् र सफल हुने क्रममा छन्। बहिनी सङ्गीताले बिचबिचमा गीतहरू रेकर्ड गर्न काठमाडौँ आइरहनुहुन्छ र घरमा मम्मी एक्लै भएको कारणले गर्दा मम्मीलाई हेर्नलाई कैलाली पुगिहाल्नुहुन्छ। रन्जिताको उस्तै छ अवस्था र अहिले एक छत्र राज गरिरहेकी रेखा अहिले मार्केटमा छिन्। अब सङ्घर्ष गर्न सकिन् भने जम्छिन्, नत्र भने उनी पनि घर फर्किनुपर्ने अवस्था अवश्य आउला। तर हामी चाहिँ एउटा पुल माध्यमको काम गरिरहेका छौँ, यहाँसम्म ल्याएर बाटो देखाउने काम गरिरहेका छौँ। अब बाटो देख्ने हिँड्ने काम चाहिँ उहाँहरूले आफै गर्नुपर्छ। ओके, हामी इन्द्रेणीमा छौँ। यति बेला इन्द्रेणीमा आज तीन बहिनीहरूको प्रस्तुति रहनेछ र यो प्रस्तुति हेर्नका लागि तपाईँहरूले इन्द्रेणी च्यानल सर्च गर्नैपर्छ।
इन्द्रेणी.com एउटा र हिमालय टेलिभिजन हेर्नु होला।
यता पालपाली आमाको पनि ल के छ थोरै पालपाली आमा पनि हुनुहुन्छ यहाँ।
ठिक छ, अब अलि ढिला दर्शकभित्र
ल
ए मलाई देख्दा पर्ने भए दङ्ग आज मलाई दाइ इन्द्रेणी टिमसँग रे लै साल पर्ने भए दङ्ग आज मलाई दाइ इन्द्रेणी टिमसँग रे लै साल।
ल ल अब जाऊ जाऊ भित्र जाऊ है।
धेरै धेरै सम्पूर्ण सञ्चारकर्मी साथीहरू भित्रै आउनु होला है।
ल है, क्यामेरा बन्द गरेर आउनुहोस् है सबैजना, अब पाइन्न क्यामेरा खिच्न।
धन्यवाद छ भाइ।